नमस्कार, म बबिता महादेव। यहाँहरूलाई नर्थ बेङ्गाल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा हार्दिक स्वागत छ। आजको समाचारको प्रस्तुतकर्ता छ।
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना।
A one-stop shop for all your technology needs. Computer and hardware to high-speed copiers, Kusum Infotech.
Create your own world in your way. PIS.
Apollo Clinic, now in Siliguri.
सुरु गरौँ आजको प्रमुख समाचारहरूबाट।
चुनाव नलडे पनि सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका अध्यक्ष पीएस गोले सिक्किमको नयाँ मुख्यमन्त्री बन्ने लगभग तय भएको छ। शनिबार अध्यक्ष गोलेकै नेतृत्वमा एसकेएम विधायक दलले राजभवनमा राज्यपाल गंगा प्रसादलाई भेटेर सरकार बनाउने प्रस्ताव पेश गरेको छ, जसलाई राज्यपालले स्वीकार गरेका छन्। पार्टीका विशेष सूत्रले बताए अनुसार विधायक दलले अध्यक्ष पीएस गोलेको नाम मुख्यमन्त्रीको निम्ति प्रस्तावित गरेको छ। यद्यपि यसको आधिकारिक पुष्टि कसैले गरेको छैन। पीएस गोलेले पत्रकारहरूलाई सम्बोधन गर्दै विधायक दलले जसलाई नेता चुन्छ ऊ नै मुख्यमन्त्री हुनेछ भनी बताए।
पार्टीको पक्षबाट विधायक दलले जसलाई नेता चुन्छ त्यही पार्टीको भोलिको मुख्यमन्त्री हुनेछ, भावी मुख्यमन्त्री हुनेछ।
त्यो दौडमा तपाईँ पनि हुनुहुन्छ?
हाम्रो पार्टी भनेको कसैलाई मुख्यमन्त्री बनाउनु कसैलाई नबनाउनु भन्ने होइन। हामी एउटा कलेक्टिभ डिसिजनमा हामी चल्छौँ।
म प्रजातन्त्रको योद्धा हुँ। जनताले मलाई जहाँ राख्छ त्यहीँ बस्नेछु। यसपल्ट जनताले मलाई विपक्षीमा राखेको छ। म यस जनमतलाई सम्मान गर्नेछु। विपक्षी के हो र यसको भूमिका के हो भन्ने कुरा अब म देखाइदिनेछु भनी कार्यवाहक मुख्यमन्त्री पवन चामलिङले बताए। प्राप्त जानकारी अनुसार हिजो आधा राति राजधानीमा बसेको विधायक दलको बैठकले गोलेलाई नेता चुनेको हो। शनिबार दिउँसो लगभग 11 बजी पीएस गोले 17 जना नवनिर्वाचित एसकेएम विधायकहरूलाई लिएर राज्यपाललाई भेट्न राजभवन पुगेका थिए। बैठक लगभग 1 घण्टा चल्यो। सूत्रको भनाइअनुसार पीएस गोलेले मुख्यमन्त्री बनाउने एसकेएम विधायक दलको प्रस्तावलाई राज्यपालबाट लगभग स्वीकृति प्राप्त भइसकेको छ। यसपछि पत्रकारहरूले पीएस गोलेलाई यसबारे प्रश्न गर्दा तिनले हाँस्दै समयमा थाहा पाइहाल्नेछ भनी बताए। एसकेएम पार्टीको सरकारले आगामी 27 मईको दिन गान्तोकको पाल्जोर स्टेडियममा शपथ ग्रहण गर्ने पनि तिनले जानकारी गराए। केन्द्रमा एसकेएम पार्टीले कसलाई समर्थन गर्छ भनी सोधेको प्रश्नको जवाबमा एसकेएम पार्टीले चुनाव अघि नै भारतीय जनता पार्टीलाई समर्थन जनाएको र अहिले एसकेएम एनडीए को एउटा घटक दल भएको पीएस गोलेले बताए। यसै सन्दर्भमा बोल्दै आज नयाँ दिल्लीमा एनडीए का सांसदहरूले प्रधानमन्त्री नरेन्द्र मोदीलाई नेता छान्ने कार्यक्रममा सहभागी बन्न एसकेएम पार्टीका नवनियुक्त सांसद इन्द्रहाङ सुब्बा दिल्ली प्रस्थान भइसकेको पनि तिनले जानकारी गराए। हिल तृणमूल कंग्रेसका पूर्व अध्यक्ष राजेन मुखियाले लोकसभा चुनाव र विधानसभा उपचुनावमा पार्टीको हार भएकोमा जनमत स्वीकार गर्दै विजयी उम्मेद्वारलाई बधाई दिनको साथै मेनिफेस्टोमा उल्लेखित विषयहरूमाथि कार्य गर्नुपर्ने बताए। हिल तृणमूल पार्टीले मानिसहरूमा भएको भावनाको मुद्दामाथि विजय प्राप्त गर्न नसकेको साथै तृणमूल पार्टी र गोजमुमो विनय पन्थीले संयुक्त रूपमा प्रयास गरेको बताए। लोकसभा चुनावमा गोजमुमो विनय खेमा समर्थित टीएमसी उम्मेद्वार अमरसिंह राई पराजित भए तापनि तिनलाई भोट दिने मानिसहरूलाई युवा मोर्चा केन्द्रीय उपाध्यक्ष बारूद थापाले धन्यवाद दिनको साथै विजयी भाजपा उम्मेद्वार राजु विष्टलाई पनि बधाई दिएका छन्। चुनावमा हारजित हुन्छ तर यो स्थायी हुँदैन। आज हार्नेले भोलि जित्न सक्छ भन्दै उपाध्यक्ष थापाले राजु विष्टले जित्दा पनि गोर्खाकै जित भएको छ र अमरसिंह राईले जितेको भए पनि गोर्खाकै जित हुने थियो भनी बताए।
तराई डुवर्सले हाम्रा पार्टीका उम्मेदवार श्री अमरसिंह राईज्यूलाई भोट दिनुभएको थियो र जति पनि है हाम्रा पार्टीका अनि अन्य जति पनि छन् उहाँहरूले हाम्रो अमरसिंह राईज्यूलाई जतिजनाले भोट दिनुभयो उहाँहरूलाई आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। किनभने हारजित हुन्छ है, त्यो कुनै ठुलो कुरो होइन। लोकतन्त्रमा हारजित एउटा नियम हो र त्यसले गर्दाखेरि अनि जुन विजयी दल छ हाम्रा भारतीय जनता पार्टीका राजु विष्टज्यू, उहाँलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ।
कुचबिहारको देवानहाटका पत्रकार तुषार देमाथि केही राजनीतिक समर्थकहरूले हमला गर्नको साथै तिनको घर तोडफोड गरेको घटनालाई केन्द्र गरेर सिलगढी जर्नलिस्ट क्लबका सदस्यहरूले उक्त घटनाको तीव्र निन्दा गर्दै आरोपीहरू विरुद्ध अविलम्ब कारवाही गर्नुपर्ने माग गरेका छन्।
सिलगढीको शान्तिनगर बहुबजारमा सुरक्षाकर्मीहरूमाथि भइरहेको हमलाको विरोधमा स्थानीय मानिसहरू र व्यवसायीहरूले आशीघर आउटपोस्टमा अभियोग दर्ता गरेको छ। गत केही दिनदेखि लगातार असामाजिक तत्त्वहरूले सुरक्षाकर्मीहरूमाथि हमला गरिरहेको बताइएको छ। यसलाई लिएर स्थानीय मानिसहरू र व्यवसायीहरूले रोष व्यक्त गर्नको साथै असामाजिक तत्त्वहरू विरुद्ध कारवाही गर्ने माग गर्दै भक्तिनगर थाना अन्तर्गत आशीघर आउटपोस्टमा अभियोग दर्ता गरेको छ।
কালকের যে ঘটনাটা ঘটছে এটা কালকে না, এটা দীর্ঘদিন ধরে এই বাজারের মধ্যে এরকম একটা হচ্ছে। মানে আমাদের এই বাজারের মধ্যে নাইট গার্ডের উপরে হামলা হয়, এটা আমরা দীর্ঘদিন ধরে দেখছি। মানে এর উদ্দেশ্যটা কি বুঝতে পারছি না। এরপরে হয়তো নাইট গার্ড আর থাকবে না, এরপরে হয়তো দেখা গেল বাজারের মধ্যে হয়তো আপনার শাটার ভাঙা শুরু হয়ে গেল। আমরা তো এখানে যারা ব্যবসা করি সবাই গরিব মানুষ, তা আমাদের একটা শাটারে যদি দোকান দিয়ে চুরি হয়ে যায় তারপরে আমাদের কিছু করণীয় থাকবে না।
কালকে হয়েছিল কি, ওরা তো তিনজন মিলে দারু খাইছে, তো মোড়ের মধ্যে শনি মন্দিরের মধ্যে দারু খাইছে, তিনজনের দারু খাওয়া মানে পুরো ওরা ক্যাচাল লাগাইছে। আর আমি রাস্তার মধ্যে হাঁটাহাঁটি লাগাচ্ছি, আমার কয় সে শুয়োরের বাচ্চা বাঞ্চত বুড়া, এখান থেকে ভাগলি ভাগলি না লাত্তি ঘুটে খাবি শুয়োরের বাচ্চা। হ্যাঁ, তা আমি বলছি দেখো আমরা তো অন্যায় করি নাই, তুমি গালাগালি করতেছো, এটা কি ভালো গালাগালি করা বলো? তোমাকে যদি খারাপ বলতাম তাহলে শুনি আমাকে দুষতে পারতাম। তারপর ওইরকম করে ক্যাসাল করে তারপর পুলিশ অফিসার আসছে একজন, ওই যে সিভিল ডে আসছে মোটর সাইকেল নিয়ে অফিসার। স্যার দেখেন তো আমাকে গালাগালি করলো, আমাকে উল্টো আমার মারতে চায়। তারপর ওটা তো ভেরু পুলিশ অফিসার ভেরু, আরও পুলিশ ভ্যানকে ফোন করলো, তারপর পুলিশ ভ্যান আসলো, তারপর তো তার আগে ওরা কাটিং খেয়ে গেল চলে।
कुचबिहार 1 नम्बर ब्लक अन्तर्गत पर्ने फाँसीरघाट इलाकाबाट पुलिसले जिउँदो बम, जिउँदो कारतुस, आग्नेयास्त्र सहित 4 जना युवकलाई पक्राउ गरेको छ। पक्रा परेका आरोपीहरू अर्जुन मण्डल, सुदीप चक्रवर्ती, सञ्जय भट्टाचार्य र रूपाई राईको रूपमा चिनित भएको पुलिस सूत्रले जनाएको छ। प्राप्त जानकारी अनुसार उक्त इलाकामा केही असामाजिक तत्त्वहरू एकत्रित भएको गोप्य सुइको पाएपछि कुचबिहार थानाका आइसी सौम्यजित राईको नेतृत्वमा विशाल पुलिस बाहिनीले अभियान चलाएर 4 जना व्यक्तिलाई पक्राउ गरेको बताएको छ। पुलिसले यी 4 जना आरोपीहरूबाट 3वटा अटोमेटिक आग्नेयास्त्र, 3वटा धारिलो हतियार, 5वटा जिउँदो बम, केही राउन्ड कारतुस, रासन कार्ड र मोबाइल उद्धार गरेको छ। डकैत गर्ने उद्देश्यले यी 4 जना आरोपीहरू उक्त इलाकामा एकत्रित भएको पुलिस सूत्रले जनाएको छ। दार्जिलिङ संसदीय आसनका भाजपा प्रार्थी राजु विष्टले बहुमतले जित हासिल गरेकोमा भाजपाले सिलगढी 13 नम्बर वार्डको पन्जाबीपारा स्थित शिव मन्दिरदेखि शुक्रबार राति एउटा विजय र्‍याली निकाल्यो। उक्त र्‍यालीमा धेरै संख्यामा भाजपाका कार्यकर्ताहरू तथा समर्थकहरू उपस्थित थिए।
समाचारको क्रममा अब पालो भएको छ छोटो विश्रामको।
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan Marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811।
Apollo Clinic, expertise closer to you. Apollo Clinic, now in Siliguri.
Services offered: doctor consultation, all kind of blood test, USG, echocardiography, TMT and PFT, including Apollo Dental Clinic. Apollo Clinic, Golden Enclave, near Don Bosco More, Sevok Road, 2nd Mile, Siliguri, mobile number 8900293111.
From sales to services, a one-stop shop for all your technology needs. Computer and hardware to high-speed copiers, printers, toner, lamination machines, note counting machines and CCTV cameras. You will find a solution for all of your technology needs under one roof at Kusum Infotech, Prince Hotel, Rishi Aurobindo Road, Hakimpara, Siliguri, 9933333401.
विश्रामपछि यहाँहरूलाई पुनः स्वागत छ।
गोर्खा जनमुक्ति मोर्चा विमल खेमाका सुकुना पानीघट्टा समष्टि 1 का अध्यक्ष रमेश श्रेष्ठले शनिबार पत्रकार सम्मेलन आयोजना गरेर लोकसभा चुनावमा दार्जीलिङ संसदीय क्षेत्रका भाजपाका विजयी उम्मेद्वार राजु विष्ट र दार्जीलिङ विधानसभा उपचुनावका भाजपाका विजयी उम्मेद्वार निरज जिम्बालाई बधाई साथै शुभकामना दिएका छन्। केन्द्रको भाजपा सरकारले अब गोर्खाहरूलाई अवश्य न्याय दिने विषयमा आफू विश्वस्त रहेको तिनले बताए।
यो देशका भारत देशका प्रधानमन्त्री श्री नरेन्द्र मोदीज्यूलाई उहाँको नेतृत्वमा आज भारतमा एउटा इतिहास कायम गरेको छ। अब जस्तो प्रकारको 2014मा एउटा जित भयो, त्यो जितलाई पनि पछाडि सार्दै अझै बृहत रूपमा योपालि 2019 को पनि एउटा इतिहास कायम गरेकोमा आज भाजपा सरकार अनि श्री नरेन्द्र मोदी साथै अमित शाहज्यूलाई हामी गोर्खाहरूको तर्फबाट धेरै धेरै बधाई दिन चाहन्छु। अनि हामी यो पनि आशा गर्दछौँ, आज वर्षौँदेखि हामीले भोगेर आएको कुरा आज भारत सरकार या बीजेपी पार्टीमा हाम्रो अध्यक्ष विमल गुरुङज्यूले प्रत्येक नेताहरू मन्त्रीमा एउटा यो हाम्रो गोर्खाहरूको समस्या राखेको छ र हामी आशा गर्दछौँ यो पालि हाम्रो गोर्खाहरूको एउटा सपना जो छ, हाम्रो एउटा मुद्दा छ, जनताको मुद्दा छ, त्यो मुद्दा उहाँले एउटा मेनिफेस्टो मार्फत पनि हामीलाई हालेको छ, जुन चाहिँ एउटा जनजातिको मुद्दा छ। यो दुईटा मुद्दा पक्का पनि आज भाजपा सरकारले अनि नरेन्द्र मोदीज्यूले हामीलाई यो मुद्दा एकदमै यो पालि चाहिँ क्लियर गर्छ।
सीपीआईएम को तर्फबाट शनिबार सिलगढीमा नक्सल नेता चारु मजुमदारको 100औं जन्मदिवस पालन गरियो। यस अवसरमा शनिबार सिलगढी पार्टी कार्यालयबाट एउटा र्‍याली निकालेर यहाँको विभिन्न पथहरूको परिक्रमा गरेर पुनः पार्टी कार्यालयमा पुगेर समापन गरियो। सीपीआईएमका नेताहरूले चारु मजुमदारको तस्बिरमा माल्यार्पण गरेर तिनको जीवनीमाथि प्रकाश पारे। मालदा जिल्लाको इङ्ग्लिस बजार अन्तर्गत पर्ने 21 नम्बर वार्ड स्थित सुकान्तपल्ली इलाकामा अवैध रूपमा रम रक्सी लगायत अन्य मादक पदार्थको व्यापार चलाइरहेको विरुद्ध शनिबार स्थानीय मानिसहरूले अवैध रम रक्सी दोकान तोडफोड गरेको घटना प्रकाशमा आएको छ। यस विषयमा स्थानीय मानिसहरूले तृणमूल पार्षद लगायत पुलिस प्रशासनलाई बारम्बार सूचित गर्दा पनि कुनै पहल नगरेकोले बाध्य भएर तिनीहरूले उक्त अभियान चलाएको बताए। उक्त घटनापछि इलाकामा तनावको माहौल सृष्टि भएको साथै पुलिसको हस्तक्षेपपछि स्थिति केही साम्य भएको बताइएको छ। प्राप्त जानकारी अनुसार शनिबार दिउँसो इलाकामा 4 जना युवकले अवैध रूपमा मादक पदार्थ बेचिरहेको समय स्थानीय मानिसहरूले तिनीहरूलाई पक्रेर गनधुलाई गरेको बताइएको छ।
আমাদের পাড়ায় ছোট থেকে বড় সকলে পাতা খাওয়া শুরু করে দিয়েছে। আমাদের পাড়ায় এখন ছোট থেকে বড় পর্যন্ত সবাই পাতা করছে। পাতাতে যত পাতা পাটি আছে, যারা পাতার ডিলার আছে, তাদেরকে এর আগে আমরা অনেকবার ধরেছিলাম, ধরে মেরেছি, তাদেরকে বন্ধ করতে বলা হয়েছে। থানার মধ্যে সালিশেও বসা হয়েছিল, সে তারা বন্ধ করবে, না হলে বাড়িঘর ভেঙে দিয়ে হবে। তাদেরকে আবার ধরা হয়েছে। ওরা বলছে যে পুলিশকে মান্থলি টাকা দিয়ে নাকি ওরা ব্যবসা করছে। সেই জন্য আমরা পুলিশকেও রেখেছি। পুলিশের সামনে পুলিশ আমরা দাঁড়িয়ে থাকবো, পুলিশ অ্যাকশন নিবে। আর ওদের বাড়ি ঘর ভেঙে এখান থেকে উচ্ছেদ করতে হবে, আমরা এটাই চাই। আমাদের গ্রামবাসীর এটাই আমাদের দাবি।
सिलगढी शान्तिनगर निवासी नेताजी गर्ल्स हाई स्कुलमा अध्ययनरत क्यान्सर पीडित छात्राको सहयोग गर्न एउटा संस्था अघि आएको छ। संस्थाको तर्फबाट आर्थिक रूपले कमजोर पीडित परिवारलाई 21,000 रुपियाँ आर्थिक सहयोग गरेको बताइएको छ। सिलगढी शान्तिनगर निवासी छात्राले यस वर्षको माध्यमिक परीक्षा दिइरहेको समय तिनको नाकबाट खुन निस्केपछि जाँच गराउँदा क्यान्सर रोगले पीडित रहेको थाहा पाएको थियो। आर्थिक रूपले कमजोर हुनको कारण पीडित परिवारले सिलगढीवासीलाई सहयोग गर्ने अपिल गरेको थियो।
स्कूल का लड़की कैंसर से आक्रांत है, तो हम लोग उनके गार्जियन से कांटेक्ट करके आज मनीषा नंदी फाउंडेशन की तरफ से हम लोग आए हैं, सबको मिलके उनको एक आर्थिक सहायता की है, प्लस जो उनका ट्रीटमेंट किस तरह से अच्छा हो, कैसे वो सुस्थ हो, आगे ज़िंदगी जी सके, इसका हम लोग कोशिश करेंगे।
दार्जिलिङ जिल्लाको दुर्गम गाउँ स्थित माध्यमिक शिक्षा केन्द्र लोअर सिरिसेले यस पटकको माध्यमिक परीक्षामा 100% विद्यार्थीहरू उत्तीर्ण भएकोले शनिबार एउटा कार्यक्रमबीच विद्यार्थीहरूलाई विदाईसँगै प्रमाणपत्र वितरण गरियो। कार्यक्रममा विद्यालयका शिक्षक प्रभारी नन्दकुमार राईले विद्यालयले हालसम्म गरेको शैक्षिक गतिविधि तथा सहुलियत लगायत पठन पाठन बारेमा विस्तृत रूपमा जानकारी गराउँदै सम्पूर्ण अभिभावकहरूलाई आफूहरूमा विश्वास गरेकोमा आभार प्रकट गरे। यस अवसरमा शिक्षक, विद्यार्थी तथा अभिभावकहरूको बाक्लो उपस्थिति रहेको थियो। उत्तर बंगाल थेलेस्मिया एवं विकलाङ्ग सेवा संस्थाको तर्फबाट शनिबार सिलगढीमा बंगला साहित्यको महान कवि काजी नजरुल इस्लामको 120औं जन्म जयन्ती पालन गरियो। संस्थाको सदस्यले आज सिलगढीको पाकुरतला मोड स्थित विद्रोही कवि काजी नजरुल इस्लामको शालिगमा माल्यार्पण गरेर तिनलाई श्रद्धाञ्जली अर्पित गरे। यस अवसरमा संस्थाका संयोजक विमल कृष्ण बनिक लगायत अन्य सदस्यहरूले काजी नजरुल इस्लामको उपलब्धिहरूबारे बताउँदै युवा पिढीहरूलाई तिनको आदर्श अपनाउने आह्वान गरे। सिलगढीको हरिपुर ग्वालपट्टि सङ्कटमोचन हनुमान मन्दिरको तर्फबाट शनिबार कलश यात्रा निकालियो। उक्त यात्रा हरिपुर ग्वालापट्टिबाट सुरु गरेर साउथ कलोनी भालोबासा मोड हुँदै तिस्ता क्यानल पुगेर श्रद्धालुहरूले कलशमा जल भरेर पुनः हरिपुर ग्वालापट्टि सङ्कटमोचन हनुमान मन्दिरमा पुगेर समापन गरियो। उक्त कलश यात्रामा धेरै संख्यामा महिलाहरूले अंशग्रहण गरेकी थिइन्। आज कलश स्थापना गरेर आइतबारदेखि सोमबारसम्म अष्टजापको आयोजना गरिने मन्दिर कमिटिका सदस्यहरूले बताए।
आजको समाचार यतिमै समाप्त। बाँकी समाचारहरूको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।